यो लकडाउनको कारणले गर्दा विशेष गरेर काठमाडौँ उपत्यकामा धेरै प्रभाव परेको छ, किनकि यहाँको धेरै होटल व्यवसायहरू बन्द छन्, जसको कारणले गर्दाखेरि ती होटलमा आश्रित रहेका ती डगहरूलाई आज सही तरिकाले उहाँहरूले आफ्नो खानेकुराहरू पाइराख्नु भएको छैन। र ती मन्दिरमा जो जति जान्छन् श्रद्धालुहरू, आज उनीहरू नगएको कारणले गर्दाखेरि मन्दिरमा आश्रित त्यो परेवाहरूलाई, त्यो मङ्कीहरूलाई, त्यो एनिमलहरूलाई पनि सही किसिमको अन्नहरू प्राप्त हुन सकेको छैन। र आज तिनै सङ्कटमा रहेको पशु प्राणीहरूको सेवाको निम्ति गुरु हजुरको नेतृत्वमा हामी काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा हर दिन, हर रात, हर समय हामी अगाडि बढी नै राखेको छौँ। आज गुरु हजुरको स्वयं नेतृत्व लिएर उहाँले सम्पूर्ण कुराहरू व्यवस्थापन गरिराख्नु भएको छ। एउटा खाद्यान्न व्यवस्थापनदेखि लिएर हरेक सामानहरू जुटाउने, अनि त्यो जुटाएको सामानहरू पनि उहाँको आफ्नै हातले तयार गरेर अनि त्यो वितरण पनि उहाँकै हातबाट, उहाँकै नेतृत्वमा त्यो वितरण कार्यहरू भइराखेको छ। र यसरी वितरणहरू गरिराख्दाखेरि हर दिन कहिले पानी पर्छ, कहिले अल्छी लाग्छ हामीलाई, कहिले दिक्क लाग्छ, कहिले जाडो लाग्छ, कहिले घाम लाग्छ। तर हामी त्यसरी त्यो अवस्थामा हामी अल्छी मानेर बस्दा पनि उहाँले हामीलाई कहिले पनि त्यो पानीमा होस्, त्यो घाममा होस्, त्यो जाडोमा होस्, कहिले पनि हामीलाई थकान मारेर बस्नु दिनुहुन्न। उहाँले सेवा गर्नु जानुपर्छ भनेर भने पछाडि हामी त्यहाँ गइराख्छौँ र उहाँ जान्छौँ। र हामीले रातिको 12-1 बजेसम्म भीषण पानी परेको होस्, 12-1 बजेसम्म पनि हामीले ती पशु प्राणीहरूको सेवा गरिराखेको छौँ। र त्यो साथसाथै आज पशु प्राणीहरूको लागि मात्र नभएर सारा सम्पूर्ण मानवहरू जो जति दुखीमा छन्, जो जति मजदुरहरू छन्, जो ज्यालादारी मजदुर गरेर आफ्नो जीविका पार्जन गर्ने ती व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लागि उहाँहरूको सेवामा पनि हामी हर दिन, हर रात, हर समय हामी खटिराखेको छौँ। जब उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ तब हामी उहाँहरूको लागि राहत दिनको निम्ति हामीलाई कुनै पनि समय, कुनै पनि यो बार योले छेक्दैन, किनकि हाम्रो साथमा गुरु हजुर हुनुहुन्छ र गुरु हजुरले भनिसके पछाडि हामी त्यो कार्यमा दिनरात तल्लीन भएर हामी अगाडि बढिराखेको छौँ। र यसरी यी सेवाहरू गरिराख्दाखेरि पक्कै पनि मनमा आफैलाई एक किसिमको आनन्दित त भइ नै राख्छ। तर जब हामी जुन ठाउँमा सेवा गर्नु पुग्छौँ, उहाँको ती आँखाको आँसुहरू, जुन आँसुहरू एउटा खुसी, एउटा उमङ्ग, एउटा आशाको आँखाहरू देख्छौँ, तब त्यहाँ हामी भावविह्वल हुन्छौँ। र जब गुरु हजुर त्यो ठाउँमा पुगेर उहाँहरूलाई दिनुहुन्छ, उहाँको खुसीको आँसुहरू आउँछन्। आज मान्छेमा मात्र नभएर ती पशु प्राणीहरू, ती पशुहरूमा अब हामी स्टेट स्टेटमा, हामी गल्ली गल्लीमा ती अब डगहरूको सेवा गर्नको निम्ति जब गुरु हजुरसँग जान्छौँ, त्यो डगहरू चाहिँ रमाएर आउँछन्। र जब गुरु हजुरले खाना दिनुहुन्छ, उहाँलाई खाना सर्भ गर्नुहुन्छ, तब त्यो पशु प्राणीहरू खुसीको साथमा कतिपय ठाउँमा आँसु झारेको मैले देखेको छु। कतिपय डगहरू जब गुरु हजुरको सामिप्यतामा आउँछ अनि त्यो डगहरू गुरु हजुरसँग ढुरपुरेर आँखाभरि आँसु झार्दछ। र आज हामीले ती डगहरूलाई रात दिन त्यसरी हामीले सेवा गरिराखेको छौँ। र विशेष गरेर मङ्कीहरूलाई पनि हामीले सेवा गरिराखेको छौँ। जुन हामी स्वयम्भूमा, पशुपतिमा अनि गौशालामा रहेको मङ्कीहरूलाई विशेष सेवाहरू गरिराखेको छौँ। जुन मङ्कीहरूमा जतिखेर गुरु हजुरको आगमन हुन्छ, जुन बेला गुरु हजुर पुग्नुहुन्छ, त्यहाँ अर्कै एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ। अरू बेला त्यो मङ्कीले हामी त्यही ठाउँमा जाँदाखेरि हामीलाई झम्टन्ने, बाट टाढा भाग्ने किसिमको व्यवहारहरू देखाउनुहुन्छ। तर जब गुरु हजुर त्यो ठाउँमा पुग्नुहुन्छ, त्यो ठाउँमा गएर उहाँले आफ्नो सेवा सुरु गर्नुहुन्छ, तब ती मङ्कीहरू उहाँको वरिपरि आएर उहाँको नजिकमा बसेर चाहिँ त्यो मङ्कीले चाहिँ के गर्छन् त, खुसीका साथ त्यो खानाहरू चाहिँ खाइराखेको हुन्छ, त्यो दानाहरू खाइराखेको हुन्छ। जब हामी गुरु हजुरको नजिक जान्छौँ तब त्यो मङ्कीहरू हामीलाई घुरेर हेर्छ। र आज मङ्कीहरू मात्र नभएर हामीले माछाहरूलाई पनि सेवा गरिराखेको छौँ। जुन टौदहमा गएर माछाहरूलाई सेवा गरिराख्दाखेरि आज माछाको निम्ति हामीले दाना सोयाबिनहरू खुवाइराखेको छौँ। जब हामी त्यो ठाउँमा जान्छौँ त्यो बेलामा विभिन्न अरूले बाँडेको सोयाबिनहरू माथि तैरिराखेको हुन्छ। जब गुरु हजुरबाट हामीले त्यो दानाहरू दिन्छौँ तब त्यो माछाहरूले कुनै पनि दानाहरू चाहिँ बाँकी राख्नुहुन्न, त्यो सोयाबिनहरू सबै खाएर एकजुट भएर खानुहुन्छ। र यो गर्दा नै हामी धेरै अचम्मित लाग्छ, हामीलाई धेरै छक्क लाग्छ, किन त्यो माछाले अरूले दिएको त्यही सोयाबिन खाँदैन र हामीले दिएको त्यही सोयाबिन खान्छ भनेर हामी बेला बेलामा कुरा पनि गर्ने गर्छौँ। र यो अवस्थामा त्यो सारा पशु प्राणीहरूको सेवाहरू भइराखेको छ, यो कार्यहरू भइराखेको छ। र आज यी सेवाहरू गरिराख्दाखेरि पहिलो हाम्रो प्राथमिकता भनेको ती अबोध पशु प्राणी रहेको छ र त्यो सँगसँगै त्यो पशु प्राणीहरू सँगसँगै जो ज्याला मजदुरी गरेर रहने हाम्रो मानवहरू अनि जो दुःखमा पीडामा छटपटी राखेको ती आमाहरूलाई, ती बाबाहरूलाई पनि आज हामीले सेवा गरिराखेको छौँ। र यो मात्र नरहेर हामीले टियु जुन त्रिभुवन युनिभर्सिटीमा गएर पनि त्यहाँ रहेको त्यो छात्रावासमा रहेको विद्यार्थीहरूको निम्ति पनि हामीले रासनहरू, हामीले त्यहाँ खाद्यान्नहरू हामीले व्यवस्थापन गरेको छौँ, वितरण गरेको छौँ। यी कार्यहरू गरिराख्दाखेरि पक्कै पनि हामीले क्विन्टलका क्विन्टल, मनका मन चामलहरू, यी सारा दाल, चिनी, नुनहरू वितरण गरिराख्दाखेरि यसको निम्ति आर्थिक अत्यन्त आवश्यक छ। र यो आर्थिकको निम्ति पनि जब गुरु हजुरको कार्यालय देखेर विभिन्न ठाउँबाट विभिन्न मम्मी बाबाहरूले, विभिन्न सहयोगी हातहरूले, विभिन्न व्यक्तित्वहरूले हामी पनि सेवा गर्न चाहन्छौँ भनेर मलाई धेरैजनाले अनुरोध गर्नुभयो र त्यही अनुरोध मैले गुरु हजुर समक्ष राखेँ। गुरु हजुर यो सारा सम्पूर्ण यसरी अनुरोध गरिराख्नु भएको छ भन्दाखेरि गुरु हजुरले जबसम्म मसँग केही लाइसीहरू छन्, लाइसी मनीहरू छन्, त्यो लाइसी मनीहरूले अहिले म व्यवस्थापन गर्छु र यदि नसकेको खण्डमा म हजुरहरूलाई भन्नेछु र त्यही अनुरूप हजुरहरूले पनि भन्नुहोस् भनेर कतिपय सहयोगहरू पनि हामीले बन्द गरिराखेको छौँ। यसरी नै उहाँले हरेक दिन, हरेक समय, हरेक तन मन धन र आफ्नो स्वयं उपस्थित भएर यी सेवाहरूको निम्ति, यी कार्यहरूको निम्ति अग्रसर भइराख्नु भएको छ। जबदेखि मैले गुरु हजुरको दर्शन पाएँ, जुन समयदेखि र दर्शन पाइसके पछाडि गुरु हजुरसँग नजिक रहेर हरेक कार्यहरू गर्ने मौका पाएँ, हरेक कार्य गर्ने समय पाएँ। यी कार्यहरू, यी समयहरूमा पनि मैले गुरु हजुरमा कहिले पनि एउटा निराशाको, कहिले पनि उहाँमा एउटा अल्छीपनको, एउटा थाकेको, कहिले पनि दुखिएको मैले पाइनँ। जबदेखि मैले उहाँको सामिप्यता पाएँ, उहाँमा एउटा जोस, एउटा जाँगर, एउटा उमङ्ग, जुन एउटा सेवाको कार्यहरूमा हर दिन, हर रात, हर समय डटिराखेको मैले देखेँ। उहाँको लागि न त कुनै समय छ, न त कुनै बिहान, कुनै बेलुका, कुनै एउटा दुःख, एउटा कुनै पीडा कुनै देख्दैन। हर दिन हर रात उहाँ हरेक कार्यहरूमा खटि नै राखेको, निरन्तर अगाडि बढिराखेको देख्दछु। उहाँमा कुनै पनि पीडा देख्दिनँ म, उहाँमा कुनै पनि समस्या र उहाँमा कुनै पनि निराशा देख्दिनँ। केवल उहाँमा एउटा जोस, एउटा जाँगर, एउटा नयाँ आशा, एउटा नयाँ उत्साह, एउटा उत्साहका साथ उहाँ हर दिन हर समय अगाडि बढिराखेको देख्दछु। यो बेलामा मलाई उहाँको मैले देखेको पीडाहरू कसरी हामी मानव जनहरूलाई, कसरी हामी मानवलाई उठाउने, कसरी सारा सम्पूर्णलाई सत्य ज्ञान बाँड्ने, ती कुराहरूमा मात्र चिन्तन भइराखेको देख्दछु। कसरी अरूको सेवा गर्ने, कसरी चाहिँ उहाँको एउटा एक सानो समयले पनि अरूको सेवा हुन सक्छ, त्यो कार्यहरूमा उहाँ अग्रसर भएको मात्र देख्दछु। यो सङ्कटको बेलामा हामीले यी सेवाको हातहरू अगाडि बढाइराख्दाखेरि तपाईँ पनि आफ्नो समाजमा, आफ्नो परिवारमा, आफ्नो छरछिमेकमा, आफ्नो ठाउँहरूमा कुनै त्यस्तो सङ्कट परेको, कुनै अति आवश्यक छ र उहाँहरूले विभिन्न सेवाहरूबाट वञ्चित हुनुहुन्छ र ती व्यक्तिहरूको लागि पनि हजुरहरूले हामीलाई आवाज दिनुहोस्। हामी हर दिन, हर समय, हर रात 24 घन्टा तपाईँहरूको सेवाको निम्ति हामी समर्पित हुन्छौँ र हजुरहरूको घर गल्लीहरूमा कुनै एउटा डगहरू या कुनै एनिमलहरू पनि त्यो दुःखमा छन्, उनीहरूले सही किसिमको खानु पाइराखेको छैनन् भने ती सेवाको निम्ति पनि हामी हर दिन हर समय हामी तयार छौँ, तत्पर छौँ र हजुरहरूले केवल हामीलाई जानकारी गराउनुहोस्, केवल सूचना दिनुहोस्। हामी यो सेवाको निम्ति हामी हर दिन हर समय तत्पर रहनेछौँ। यो सेवा हामी काठमाडौँ उपत्यका मात्र नभएर नेपाल अधिराज्यभरिमा पनि हामी यो सेवाहरू विस्तार गरिराखेको छौँ र त्यो कारणले गर्दाखेरि नेपाल अधिराज्यभरिमा जहाँ कुनै सङ्कट आएको छ त्यो सङ्कटमा हामीलाई सम्झनुहोस्। केवल हामीले त्यहाँ तपाईँहरूको ठुलै उद्धार गर्नु नसके नि केही हाम्रो सहयोगी हातहरू हामी फैलाउनेछौँ। र आज म यहाँबाट यही अनुरोध गर्न चाहन्छु, हजुरले पनि आफ्नो ठाउँमा रहेर आफ्नो घर वरिपरि आफ्नो समाजमा यदि त्यस्तो अबोध पशु प्राणीहरू छन् भने ती पशु प्राणीहरूको सेवा गर्नुहोस्। कोही दुखीमा कोही पीडामा छन् भने ती दुखी पीडाहरूको लागि सहयोग गर्नुहोस्। हजुरको ती सहयोगी हातहरू अगाडि बढाउनुहोस् भन्दै मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सेवाङमी जय प्रेम।